दोस्रो विश्वयुद्धपछि संसारमा दुई प्रमुख शक्ति देखा परे। एकातर्फ संयुक्त राज्य अमेरिका थियो भने अर्कोतर्फ सोभियत सङ्घ थियो। संसारमा आफ्नो प्रभुत्व कायम गर्ने होडमा यी दुई महाशक्तिबीच 80को दशकमा द्वन्द्व चरम बिन्दुमा थियो। एक अर्कामाथि आक्रमण गर्न उनीहरू अनेकौं प्रकारका हतियार र रणनीति प्रयोग गर्दथे। त्यही प्रतिस्पर्धाका क्रममा सोभियत सङ्घको हवाई प्रतिरक्षा प्रणालीलाई पछि पार्न अमेरिकाले यस्तो बमवर्षक एयरक्राफ्टको निर्माण गरेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाको गायब हुने बमवर्षक जहाज स्पिरिट बम्बरको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1980 पछि संयुक्त राज्य अमेरिकाले फेरि फ्लाइङ विङमा चासो लिन थाल्यो। यता सोभियत सङ्घ सन् 1970को दशकमा आफ्नो हवाई प्रतिरक्षा प्रणालीमा अमेरिकाको तुलनामा धेरै परिष्कृत भइसकेको थियो। सोभियत सङ्घको उत्कृष्ट प्रविधिले तर्सिएको अमेरिका अब केही नगरे आफूलाई खतरा हुने महसुस गर्दै थियो। अन्ततः दशकौं अघि छोडेको फ्लाइङ विङ प्रोटोटाइप नै उनीहरूले खोजिरहेको सबैभन्दा उत्तम डिजाइन बन्न पुग्यो। परम्परागत जहाजहरूमा एउटा चुनौती थियो, त्यो हो शत्रुको रडारले फेला पार्दा आक्रमणमा पर्न सक्ने जोखिम। तर जब अमेरिकाले आफ्नो B-2 बमवर्षक विमान बनाउने योजना बनायो, त्यो जहाजमा गायब हुने प्रविधि पनि प्रयोग गरियो, जसलाई हामी स्टिल्थ टेक्नोलोजी भन्छौँ। स्टिल्थ भनेको कुनै पनि रडारको सम्पर्कमा आउनबाट बच्न सक्ने प्रविधि हो। सिधा भाषामा भन्नुपर्दा कुनै पनि प्रविधिबाट आफूलाई लुकाएर शत्रुमाथि प्रहार गर्न सक्ने क्षमता हो। यस्ता बमवर्षक जहाजहरू द्वन्द्व चलिरहेका कुनै पनि क्षेत्रमा गएर त्यहाँको हवाई प्रतिरक्षा प्रणालीले देख्न नसक्ने गरी त्यहाँ पुगेर बम वर्षा गराएर फर्कन सक्ने हुन्छन्। यसलाई आफ्नो मिसन पूरा गरेर सुरक्षित रूपमा फर्कन सक्ने गरी डिजाइन गरिएको हुन्छ। यी जहाजहरू दुश्मनको रडारबाट गायब हुनुको मुख्य कारण यी जहाजहरूमा स्टिल्थ टेक्नोलोजी युक्त प्रविधि जडान गरिएको हुन्छ। यसरी जहाजलाई स्टिल्थ बनाउन यसको डिजाइन र विशेष कोटिङ गरिएका पेन्ट र रडार क्रस सेक्सनले मुख्य भूमिका खेल्ने गर्दछ। वास्तवमा रडारहरूले प्रतिध्वनिको आधारमा वस्तुको दूरी, आकार र स्थिति निर्धारण गर्ने गर्दछन्। हामीले अघिल्ला श्रृङ्खलाहरूमा स्टिल्थ भन्नाले पूर्ण रूपमा गायब भन्ने जानकारी गराएका थियौँ, तर आज हामी स्टिल्थलाई अझ विशेष रूपमा बुझ्नेछौँ। जब जहाजमा स्टिल्थ प्रविधिको कुरा आउँछ तब यस प्रविधिमा रडारबाट आउने प्रतिध्वनिको आकारलाई घटाउनु भनेर बुझ्नुपर्छ। B-2को रडार क्रस सेक्सन मात्र 0.1 देखि 0.01 वर्गमिटर रहेको छ। सानो रडार क्रस सेक्सन जसले विद्युत चुम्बकीय तरङ्ग मूल स्रोतबाट टाढा प्रतिबिम्बित गर्ने हुँदा यसले थोरै सङ्केत मात्रै ट्रान्समिटरतर्फ फिर्ता पठाउने गर्दछ, जसका कारण त्यो जहाज निकै सानो आकारमा देखिन्छ। यहाँ बुझ्नुपर्ने विषय के छ भने वास्तवमा रडारले आकाशमा उड्ने चरादेखि जहाज सबै फेला पार्छन्, तर जब रडारमा ससाना बिन्दुहरू देखिन्छन् तब सुरक्षा निकायले त्यस्ता बिन्दुहरू कुनै जहाज नभई चरा भएको अनुमान लगाउँछ र शत्रु देशका रडारहरू भ्रममा पर्छन्। सन् 1972मा अमेरिकाको महत्वाकांक्षी योजना B-2 बमवर्षक जहाज निर्माण भएपछि अमेरिका निकै खुसी भयो, तर उसको यो खुसी लामो समय टिक्न सकेन, किनकि यो जहाज एकपटक उडान भरेपछि 119 घण्टाको मर्मत समय आवश्यक पर्दथ्यो। यसको प्रति महिना मर्मत खर्च नै 34 लाख डलर भएको हुँदा अत्यधिक महँगो मर्मत खर्चका कारण अमेरिकी वायुसेनाले सुरुमा 131 युनिट जहाज बनाउने योजना गरे पनि पछि त्यसलाई रद्द गरेर 21 युनिट मात्र B-2 उत्पादन गरेको थियो। नोर्थ्रोप ग्रुमन कम्पनीले निर्माण गरेको यो बमवर्षक विमानलाई कार्पेट बम्बरको नामले समेत चिनिन्छ, किनकि यसले एकपटकमा 18,000 किलोग्रामसम्म तौलको बम बोक्न सक्छ भने यसले आकाशबाट बम वर्षा गर्दा कार्पेट बिछ्याएको जस्तै देखिन्छ। अमेरिकाको रणनीतिक बम्बर B-2 एक स्टेल्थ एयरक्राफ्ट हो। यसको सम्पूर्ण प्रविधि स्टेल्थ टेक्नोलोजीमा आधारित छ। B-2 बमवर्षकले परम्परागत र थर्मोन्युक्लियर दुवै प्रकारका हतियार बोक्न सक्छ। यसले एक पटकमा 226 किलोग्रामको 80वटा MK-82 global positioning system guided bomb लिएर उड्न सक्छ। यस्तै 16वटा 1100 किलोग्राम B-83 nuclear bomb पनि आफूसँग लिएर उडान भर्न र बम वर्षा गर्न सक्छ। B-2 स्पिरिट बम्बर संसारको एकमात्र यस्तो एयरक्राफ्ट हो जसले हावाबाट जमिनमा प्रहार गर्ने हतियार लिएर उडान भर्न सक्छ, जुन स्टेल्थ कन्फिगरेसनमा प्रयोग गरिन्छ।
यसले आफ्नो पहिलो उडान सन् 1989 जुलाई 17मा भरेको थियो र अमेरिकी वायुसेनामा सन् 1997 जनवरी 1मा प्रवेश गरेको थियो। यसको प्रमुख प्रयोगकर्ता संयुक्त राज्य अमेरिकाको वायुसेना हो। विशिष्टताका बारेमा कुरा गर्नुपर्दा यसमा दुईजना पाइलट हुन्छन्। यसको लम्बाइ 69 फिट छ भने यसका पखेटाको फैलावट 172 फिट छ। यस्तै यसको उचाइ 17 फिट छ। यो एयरक्राफ्टले ओगट्ने सम्पूर्ण क्षेत्रफल 5140 वर्गफिट हुन्छ। यसमा कुनै पनि बम वा हतियार नराखिकन उडाउने हो भने अर्थात् यसको मात्रै तौल 71,700 किलोग्राम छ। यस्तै यसको टेक अफ वेट अर्थात् यसले 1,52,634 किलोग्राम तौल बोकेर उड्न सक्छ। यसको अधिकतम गति प्रति घण्टा 1010 किलोमिटर छ भने रिभर्स सिलिङ 50,000 फिट रहेको छ। यसको मतलब यसले यति धेरै पेलोड बोकेर 50,000 फिटको उचाइमा उडान भर्न सक्छ। यसको रेन्ज 11,000 किलोमिटर छ। यसको अर्थ यसले 11,000 किलोमिटर मात्रै उड्न सक्छ भन्ने होइन। यदि हावामै रिफ्युलिङ गर्ने हो भने यो 20,000 किलोमिटरसम्म पनि निरन्तर उड्न सक्छ। यसले हावामै पनि इन्धन भर्न सक्छ। यसको थ्रस्ट वेट रेसियो 0.205 छ। यसको प्रहार यति खतरनाक हुन्छ कि जुन क्षेत्रमा यसले बम वर्षा गर्छ त्यस क्षेत्रमा 30-40 फिट बाक्ला पर्खाल पनि बालुवाको ढिस्को बन्न पुग्छ। यो एयरक्राफ्टको भित्री भागमा दुईवटा ठूला कम्पार्टमेन्ट बनाइएका छन्। ती कम्पार्टमेन्टमा बम राखिन्छ। प्राय फाइटर जेटमा जहाजको बाहिरपट्टि बम राख्ने गरिन्छ, तर यसमा स्टेल्थी विशेषता भएका कारण जुनसुकै प्रकारका बम पनि यिनै कम्पार्टमेन्टमा फिट गर्ने गरिन्छ। चाहे त्यो परम्परागत हतियार हुन् वा थर्मोन्युक्लियर बम नै किन नहुन्, सबै जहाजभित्र रहेका कम्पार्टमेन्टमा फिट गरिन्छ। त्यसैले यसले सम्पूर्ण प्रतिरक्षा प्रणालीलाई छक्क्याउँदै निर्धारित लक्ष्यमा पुगेर बम वर्षा गराउन सक्छ र मिसन पुरा गरेर सकुशल फर्कन सक्छ। यसको क्षमता जति धेरै छ, निर्माण लागत पनि त्यति नै धेरै छ। एउटा B-2 बमवर्षकको मूल्य 2 अर्ब 10 करोड डलर पर्छ। यो कुनै सानो रकम होइन। यसको सञ्चालन खर्च पनि निकै महँगो छ। त्यही कारण अमेरिकी कङ्ग्रेसले पहिलो चरणको उत्पादनपछि तत्कालै यो जहाजको उत्पादन बन्द गर्ने निर्णय गर्यो। तर शीत युद्धको समयमा अमेरिकाले यसलाई संसारका विभिन्न स्थानमा तैनात गरेको थियो। कुल सङ्ख्याको कुरा गर्दा अमेरिकाले यसको जम्मा 21 युनिट मात्रै निर्माण गरेको छ र यसको प्रयोग संयुक्त राज्य अमेरिकाको वायुसेनाले गरिरहेको छ। वास्तवमै यो जहाजले धेरै युद्धमा अमेरिकालाई सहयोग गरेको छ। यसको प्रयोग सन् 1999मा कोसोभो वारमा पहिलो पटक गरिएको थियो भने सन् 2001मा अफगानिस्तान युद्धमा प्रयोग गरिएको थियो। यस्तै सन् 2003मा इराक युद्ध, सन् 2011मा लिबिया युद्ध र सन् 2017 सिरियाको गृह युद्धमा उत्कृष्ट कार्य सम्पादन गरेको थियो। यतिबेला दक्षिण चीन सागरमा चीनको दबदबा बढेपछि अमेरिकाले 3वटा B-2 बमवर्षक जहाज फेरि डियागो गार्सिया आइल्यान्डमा पठाएको छ। यसको प्रयोग सन् 2032 सम्म मात्रै गरिनेछ, किनकि अमेरिकाले केही वर्ष अघि मात्र यसको नयाँ संस्करण ल्याएको छ। B-21 stealth बमर। त्यसो त B-2 को लागत खर्च पनि अत्यधिक र मर्मत खर्च पनि उच्च भएको हुँदा पछिल्लो समय अमेरिकी सरकारले यसको नयाँ संस्करण B-21 ल्याएको छ। पुरानो संस्करण B-2 तोकिएको संख्याभन्दा पनि निकै कम युनिट निर्माण गरेको अमेरिकाले आफ्नो नयाँ आणविक स्टेल्थ बमवर्षक जहाज B-21 rider सन् 2022 को डिसेम्बर 2मा सार्वजनिक गरेको थियो। छैटौं पुस्ताको यो बमवर्षक साइलो लन्च ब्यालिस्टिक परमाणु मिसाइल र पनडुब्बी लन्च वारहेड सामेल छन्। चीनको बढ्दो सैन्य आधुनिकीकरणलाई जवाफ दिन अमेरिकाले तयार पारेको यो उसको एक गौरवशाली हतियार हो। वास्तवमा चीनले सन् 2035 सम्ममा 1500 आणविक हतियार बनाउने लक्ष्य राखेको छ। त्यसैले उसले हाइपरसोनिक क्षमता, साइबर युद्ध र अन्तरिक्ष प्रविधि लगायत अन्य क्षेत्रबाट अमेरिकी राष्ट्रिय सुरक्षालाई चुनौती दिन खोज्दैछ। यसैलाई ध्यानमा राख्दै चीन र रुसबाट हुने खतरासँग जुझ्नका लागि अमेरिकाले 21औं शताब्दीको आधुनिक बमवर्षक विमान विकास गरेको हो। यो बमवर्षक जहाजले अमेरिकी सेनामा पहिलेदेखि नै रहेको B-2 स्पिरिटको स्थान लिनेछ। छैटौं पुस्ताको प्रविधिले सुसज्जित B-21 rider अहिलेसम्मकै सबैभन्दा उन्नत सैन्य जहाज हो र यो संसारका कुनै पनि ठाउँमा सटिक प्रहार गर्न सक्षम छ।
यसले परम्परागत र आणविक दुवै हतियार बोक्न सक्छ र स्ट्यान्डअप र सिधा आक्रमण गर्ने क्षमता राख्छ। यो नयाँ लडाकु जेट क्लाउडमा आधारित डिजिटल पूर्वाधारले सुसज्जित छ। परिणामस्वरूप यो कम पूर्वाधार लागतमा मर्मत अनुकूल र दिगो जहाज हुनेछ। अमेरिकी वायुसेनामा सहभागी हुने बित्तिकै संसारभर यसका विशेषताको चर्चा भइरहेको छ। अमेरिकी सेनामा सामेल भएको B-21 छैटौं पुस्ताको पहिलो एयरक्राफ्ट हो। त्यसो त अहिले चीन, जापान, बेलायत, फ्रान्स, रुस जस्ता देश पनि यो प्रविधिमा काम गरिरहेका छन्। अमेरिकी सेनाका लागि यो रणनीतिक सम्पत्ति हुनेछ। अहिले कुनै पनि देशसँग यस्तो हतियार छैन। अहिले अमेरिकी सेनासँग 10% एयरक्राफ्ट यस्ता छन् जुन रडारलाई छक्याउन जहाँसुकै आक्रमण गर्न सक्छन्। B-21लाई इन्फ्रारेड रडार र सोनारबाट फेला पार्न कठिन छ। यो डिजिटल बमर एयरक्राफ्ट हो जसलाई पाइलट बिना पनि सञ्चालन गर्न सकिन्छ। यो 3600 प्रति घण्टाको गतिमा उड्न सक्छ। अमेरिकी सेनाले नोर्थ्रोप ग्रुमनसँग 6वटा B-21 radar aircraft किनेको छ। अमेरिकाले अझै पनि यस्ता 100वटा एयरक्राफ्ट किन्दैछ। अमेरिकी सेनाले अहिले B-2 स्पिरिट, B-1B Lancer र B-52 जस्ता बमवर्षक प्रयोग गरिरहेको छ। हुन त B-21 stealthy संसारको सबैभन्दा खतरनाक बमवर्षक जहाज भए पनि विश्वका अन्य सैन्य शक्ति त्यत्तिकै चुपचाप बसेका छैनन्। रुसले हालै सक्रिय सेवामा रहेका पुराना Tu-95 बमवर्षकहरूलाई प्रतिस्थापन गर्न आफ्नो गोप्य टुपोलेभ पाग्डा परीक्षण गरिरहेको छ। यी बमवर्षक सन् 2027मा सेवामा प्रवेश गर्ने अपेक्षा गरिएको छ, तर तिनीहरूको क्षमता र प्रविधि भने गोप्य राखिएको छ। यता चीनले पनि सन् 2016मा नयाँ फ्लाइङ विथ स्टिल्थ बमवर्षक जहाज जियान H-20 को प्रोटोटाइप ल्याएको थियो। यो अहिले निर्माणको अन्तिम चरणमा छ। त्यतिबेला अमेरिकी वायुसेनाको B-21 को अनावरणको जस्तै एउटा भिडियो पनि सार्वजनिक गरिएको थियो। H-20 प्रशान्त महासागरका दोस्रो टापु श्रृङ्खला, विशेष गरी गुआम र हवाईमा रहेका अमेरिकी रणनीतिक सैन्य अड्डासम्म पुग्ने क्षमता राख्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।